नमस्कार। दिग्दर्शन असम आफूहरू सबैलाई नि सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा घर घर दर दर गर्ने, विशेष गरी म रेवती मोहन तिमसिना धेरै दिनबाट आफन्तको खोजीमा छु र आज म असमको उदालगुडी जिल्लाको एक प्रान्तमा छु। यहाँ नेपाली भाषी गोर्खाहरू धेरै हुनुहुन्छ र संस्कृतिवान मानिस, विद्वान कलाकारहरू पनि हुनुहुन्छ हाम्रो सामु। र एकजना नव युवा भर्खरै काशी हिन्दू विश्वविद्यालयबाट एमए स्नातकोत्तर डिग्री हासिल गरेर नेपालीमा र यहाँ आउनुभएको छ यस भेगमा। र म तपाईँहरूसँग तिनै युवासँग केही साक्षात्कार गराउन कोसिस गर्दैछु। कस्तो छ यो एउटा प्रतिभावान यत्रो टाढा गएर एउटा विश्व वरेण्य युनिभर्सिटीबाट त्यसरी स्नातकोत्तर डिग्री हासिल गर्ने, त्यसमा पनि नेपाली विषय पढेर नेपालीमा। र मेरै छेउमा सञ्जय तिमसिना उपाध्याय हुनुहुन्छ। म उहाँलाई दिग्दर्शन असममा स्वागत गर्छु, नमस्कार गर्दछु।
हजुर नमस्कार।
र
लिनुभएको छ।
म तपाईँको अलिकति आफ्नो परिचय दिनु, को हुनुभयो, पितामाताको नाम र अलिकति भन्नु पर्यो आफ्नो बारेमा।
नमस्कार, मेरो नाम सञ्जय तिमसिना हो र मेरो घर उदालगुडी जिल्लाको गराइमारी गाउँ हो र मेरो पिताको नाम गोपी तिमसिना हो र मेरो माताको नाम तारा देवी हो। र मैले भर्खरै काशी हिन्दू विश्वविद्यालयबाट नेपालीमा स्नातकोत्तर डिग्री हासिल गरेर भर्खरै म कन्भोकेसन दीक्षान्त समारोहमा दीक्षित भएर अहिले घरमा आएको छु।
बहुत बहुत धन्यवाद तपाईँलाई। यो काशी हिन्दू विश्वविद्यालयबाट विशिष्ट रूपमा नेपाली भाषामा स्नातकोत्तर डिग्री हासिल गरेकोमा स्वागत छ र अभिनन्दन पनि छ। र यो धेरै विश्वविद्यालय छन् असममा पनि, होइन, गुवाहाटी विश्वविद्यालय छन्, कटन विश्वविद्यालय, र काशी विश्वविद्यालयमा पढ्ने जुन जमर्को जुन मनसुब हो, यो कसरी आयो, किन आयो, यसको अन्तरालमा के छ कुरो?
हजुर, मलाई चाहिँ मैले ग्रेजुएसन बिए पढ्दैदेखिकै मलाई नेपालीमा एमए गर्न चाहिँ बहुत इच्छा थियो र गुवाहाटी युनिभर्सिटीको आइडलमा चाहिँ नेपालीमा एमए चलिरहेको थियो। तर जब मैले मेरो ग्रेजुएसन बिए सकेँ त्यहाँबाट आइडलबाट पनि मलाई त्यो नेपालीमा एमए चाहिँ उठाइदियो र त्यसैले म घरमा यसै थिएँ, म त्यसै म बसिरहेको थिएँ, अर्को के के एक्जामहरूको तयारी गरिरहेको थिएँ र पछि मैले थाहा पाएँ कि काशी हिन्दू विश्वविद्यालयबाट चाहिँ नेपालीमा एमए हुँदो रहेछ र त्यो गम पाएँ। त्यहाँ थाहा पाएर म गएँ र त्यहाँ एमए मैले चाहिँ यहाँबाट नेपालीमा उहाँ एमए गर्नका लागि चाहिँ नेपालीमा मेजर अनर्स चाहिन्छ, अनर्स नभए कि ब्रिज कोर्स गर्नुपर्दो र मेरो त नेपालीमा मेजर थिएन। त्यसैले गर्दाखेरि मैले एक वर्षको ब्रिज कोर्स पनि गरेँ काशी हिन्दू विश्वविद्यालयबाट र त्यहाँपछि फेरि मैले एन्ट्रेन्स एक्जाम दिएर अनि एमएमा एडमिसन गरेर अनि एमए सकेर कम्प्लिट गरेर अहिले घर आएँ।
बहुत राम्रो भयो। अब आयो यो विशिष्ट विश्वविद्यालय, वर्ल्डकै विश्वकै विशिष्ट विश्वविद्यालय काशी हिन्दू विश्वविद्यालय, कस्तो छ परिवेश, को को हुनुहुन्छ फ्याकल्टीहरू, कस्तो के छ, अलिकति हामीलाई एउटा आभास आओस् न।
हजुर, त्यो काशी हिन्दू विश्वविद्यालय चाहिँ धेरै ठुलो विश्वविद्यालय हो। त्यो एसियाकै सबसे ठुलो रेसिडेन्सियल युनिभर्सिटी भन्न जाँदो रहेछ र त्यसमा चाहिँ 5वटा इन्स्टिट्युट, 16वटा फ्याकल्टी र डिपार्टमेन्ट चाहिँ बहुतै, सायद सबै चाहिँ म भन्न सक्दिनँ, 100 कतिवटा डिपार्टमेन्ट छन् र धेरै ठुलो युनिभर्सिटी छ र धेरै टाढा टाढाबाट भारतका नभएर विदेशी स्टुडेन्टहरू पनि त्यहाँ आएर पढ्ने गर्छन् र विदेशी स्टुडेन्टहरूलाई त्यहाँ बस्ने राम्रो व्यवस्थाहरू छ, इन्टरनेसनल होस्टेलहरू छ र विदेशी स्टुडेन्टहरू पनि त्यहाँ आएर बस्छन् र धेरै एक वर्षमा चाहिँ कमसेकम 14 वा 15 हजार विद्यार्थीहरूले चाहिँ दीक्षान्त समारोहमा दीक्षित भएर जान्छन् त्यो विश्वविद्यालयबाट।
जाने बहुत राम्रो। अब आयो जस्तो फ्याकल्टीहरू वा आफ्ना जुन शिक्षकहरू प्राध्यापकहरू होइन, कसको तत्त्वावधानमा थियो, के थियो कसो थियो, अलिकति भनिदिनु। त्यहाँ त डाक्टर दिवाकर प्रधानजी पनि हुनुहुन्छ, डाक्टर नारायण भट्टराईजी पनि हुनुहुन्छ र आफ्नो आफ्नो विभाग होइन, अलिकति त्यस विषयमा हाम्रो मानिसले जान्ने गरे।
र हाम्रो नेपाल विभाग चाहिँ भारतीय भाषा विभाग भन्छ र भारतीय भाषा विभागमा चाहिँ चारवटा ल्याङ्ग्वेज छन्, नेपाली, तामिल, तेलुगु र कन्नड। चारवटा र कन्नड टोटल मिलाएर चारवटा छन् र इन्डियन ल्याङ्ग्वेज डिपार्टमेन्ट भन्छ, त्यहीभित्रै हाम्रो नेपाली पर्दछ र उहाँको हेड एचओडी चाहिँ हुनुहुन्छ सर गुरु दिवाकर प्रधान र गुरु दिवाकर प्रधानले नै हामीलाई बहुत सहाय गर्नुभयो।
कन्नड
उहाँ चाहिँ एकजना एकदम हामीहरूको लागि चाहिँ एकदम अभिभावक स्वरूप नै हुनुहुन्छ।
दरोडी मान्छे अभिभावक
र उहाँले चाहिँ काशी पढ्न जाने हरेक विद्यार्थी, नेपाली भाषी गोर्खा हरेक विद्यार्थीहरूलाई चाहिँ बहुत आदरेर लिनुहुन्छ, बहुत राम्रो माया गर्नुहुन्छ र बहुत सुख दुःखमा हामीलाई साथ दिनुहुन्छ। हाम्रो कुनै समस्याहरू गुरुको अगाडि भन्यो भने सबै समस्याहरू गुरुले समाधान गरिदिनुहुन्छ र बहुतै गुरुले सहायता गर्नुभयो। यदि दिवाकर गुरु हुनुहुने थिएन भने सायद हामीहरू त्यहाँ गएर त्यसरी पढ्न पनि पाउने थिएनौँ र यसको श्रेय चाहिँ धेरै श्रेय चाहिँ म गुरु दिवाकर प्रधानलाई नै दिन चाहन्छु। त्यहाँबाट अर्का एकजना हामीहरूको हुनुहुन्छ सर अमित थापा, उहाँ पनि भर्खरै उहाँ जोइन गर्नुभएको र एकजना नेपाल चेयर पनि हुनुहुन्छ मुकुन्द शर्मा गुरु, उहाँ चाहिँ काठमाडौँबाट बुटवल अरे घर चाहिँ उहाँ काठमाडौँको प्राध्यापक हुनुहुन्थ्यो र उहाँ चाहिँ नेपाल चेयरको अन्डरमा आएर हामीलाई उहाँले पनि पढाउनु भयो र सबैजना सरहरू बहुत राम्रो बहुत मजाको हुनुहुन्छ र सबैले हामीलाई बहुत सहाय गर्नुहुन्थ्यो।
बहुत राम्रो, बहुत राम्रो। अब आयो आफ्नो वंश होइन, पिता माताको गुरु तिमसिना, विशिष्ट तिमसिना वंशका एकजना युवा सञ्जय तिमसिना उपाध्याय। र यो तिमसिना वंशमा आफ्नो वंशमा एउटा यो कृतित्व हासिल गरेकोमा कस्तो लागेको छ र पिता माता यसबारेमा के भन्दछन्?
हजुर, र मैले यो मेरो चाहिँ बहुत इच्छा थियो, मलाई नेपालीमा एमए गर्न चाहिँ बहुत इच्छा थियो। म चाहिँ बहुत अगाडिबाट मलाई नेपाली पढ्न मलाई बहुत रहर लाग्छ मलाई नेपाली पढ्नका लागि र म कुनै नेपाली किताबहरू पाएँ भने म पढ्थेँ र मेरो चाहिँ बहुत प्रिय विषय थियो नेपाली र त्यो नेपालीमा मैले एमए गर्न पाउँदा मलाई बहुत खुसी लागेको छ र त्यसको लागि मेरा मातापिता उहाँहरूले चाहिँ मलाई धेरै सहाय गर्नुभयो र मातापिताहरूको पनि ठुलो श्रेय छ र सबै आफन्त आफन्त छरछिमेक सबैलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मैले यो यस उपलब्धि मैले हासिल गर्न सकेँ र सबैलाई म धेरै धेरै र बहुत गौरवान्वित पनि छु म।
ठिकै छ, हाम्रो संस्कार त्यो पितामातालाई सुवाद दिने, गुरु गोसाइँहरूलाई होइन हामीले सुवाद दिनुपर्ने, धन्यवाद दिनुपर्ने, छरछिमेकको सबैको प्रचेष्टाले नै एउटा मानिस उपयुक्त हुन्छ, जीवनमा सार्थकता लाभ गर्दछ कि। अब आयो भविष्यत परिकल्पना है। अब सञ्जय उपाध्याय तिमसिनाले भविष्यत के के गर्ने, कहाँ कहाँ के गर्ने, जब गर्ने हो कि के गर्ने हो, कस्तो खालको के परिकल्पना मनमा लिएको हुनु छ र अलिकति भनिदिनु पर्यो हाम्रो दर्शकका लागि।
हजुर, म चाहिँ भविष्यत प्रकार म चाहिँ योभन्दा अगाडि पनि म स्कुलमा पढाउँदै थिएँ, शङ्करदेव शिशु विद्या निकेतन धनश्रीघाट, र त्यहाँबाट पछाडि म एमए गर्न गएँ। एमए गरेर आएर पनि अहिले म त्यहीँ नै पढाइरहेको छु र म पनि माने त्यस्तै गभर्मेन्ट एउटा सानो एउटा जब भयो भने मलाई पनि एउटा मेरो परिवार पनि साह्रै अब कमजोरी परिवारै हो र एउटा सानो गभर्मेन्ट जब भेट्यो भने मेरो परिवारलाई पनि केही यो माने एउटा केही उपलब्धि हासिल गर्दा वा केही निराश उयो अब आशा पूर्ण हुन्थ्यो भन्ने छ र त्यस्तै म अहिले प्राइभेट स्कुलमै पढाइरहेको छु र भविष्यमा अब कुनै एउटा सानो गभर्मेन्ट जबमा हुन पायो भने तिनै गभर्मेन्ट जबहरूको पनि म तयारी गरिरहेको छु र भविष्यमा पाउँछु भन्ने आशा गरेर म त्यो गरि नै रहेको छु र अहिले वर्तमान चाहिँ म प्राइभेट स्कुलमा शङ्करदेव स्कुलमा पढाइरहेको छु।
आशा पुरा हुन्छ उनीहरूको। धन्यवाद। अब एउटा कुरो के छ भने हाम्रो समस्या, समाजको एउटा समस्या के छ भने नेपाली नपढ्नु, नेपाली अध्ययन नगर्नु, नेपाली पुस्तक आदि नकिन्नु, नपढ्नु, यो एउटा खालको एउटा कस्तो खालको एउटा माहौल बनिएको छ, यो त राम्रो होइन। त्यस विषयमा पनि आफूले यहाँले नेपाली विषय लिएर एमए पास गरेर नेपाली पढाउने वा अध्यापन अध्यापना गर्ने जुन जमर्को गर्नुभयो नि, हाम्रा युवा सामका लागि जुन युवा जमात जुन छ नि त, यिनीहरूका लागि के भन्ने त, के गराउने युवाहरू?
हजुर, किनभने हाम्रो भाषा, हामीहरू त नेपाली भाषी गोर्खा हौँ र हाम्रो नेपाली भाषा हो र आफ्नो भाषा नै हामीले अध्ययन गरेन भने हामीहरूको भाषा एक दिन लुप्त भएर जान्छ, हाम्रो संस्कृति नै लुप्त भएर जान्छ र आजको दिनमा त्यस्तै एउटा माहौल छ कि माने नेपाली पढ्न त्यति मान्छेले आग्रह गर्दैनन् र म चाहिँ भन्छु किनभने आफ्नो भाषा अध्ययन गर्नुहोस्, किनभने आफ्नो भाषालाई लिएर आफ्नो करियर बनाउनु पर्दैन, अरू अरू पनि करियर छन् र कलेजहरूमा एउटा दुईवटा विषय जुन एमआइएल हिसाबले लिन्छ नेपाली र कसैलाई अनर्स लिन छ भने अहिले त कलेजमा अनर्स पनि आएको छ र पनि हाम्रो एउटा भाषा यदि त्यो भाषा हामीहरूले पढिदिनौँ भने त्यो हामीहरूले नै पढिदिनौँ भने त्यो भाषा एक दिन लुप्त भएर जान्छ, हराएर जान्छ। र म चाहिँ सबै युवा सामहरूलाई यही आग्रह गर्न चाहन्छु कि एउटा विषय भए पनि तपाईँहरूले नेपाली पढिदिनुहोस्, किनभने हाम्रो मातृभाषा हो नेपाली र त्यसलाई चाहिँ पढिदिएर तपाईँहरूले चाहिँ कलेजहरूमा पनि त्यो तपाईँहरूले पढिदिनु भयो भने त्यो रहेर जान्छ, नभए एक दिन त्यो सब हाम्रो भाषा नै एक दिन लुप्त भएर जान्छ, हराएर जान्छ।
जान सक्छ।
र सबैलाई आग्रह गर्छु कि तपाईँहरूले नेपाली चाहिँ जसरी पनि नेपाली पढिदिनुहोस्।
बहुत राम्रो। हाम्रो भाषा नेपाली हो, हाम्रो भाषाको जगडा हामी आफैले नै गर्नुपर्छ। अरू सम्प्रदायले हाम्रो भाषाको जगडा गर्छन् भने हामीले आशा गर्नु, जगडा गर्नुपर्दा पढ्नु पर्यो, घरमा शुद्ध रूपले नेपाली बोल्नु पर्यो, समाजमा नेपाली बोल्नु पर्यो, पुस्तक आदि किनेर पढ्नु पर्यो र लेख्न पनि एउटा जमर्को गर्नु पर्यो, राम्रो एउटा आयो, ठिकै छ। दिग्दर्शन असम भन्ने जुन हाम्रो युट्युब च्यानल छ त्यसको बारेमा रेवती मोहन तिमसिना यहाँ आएँ हजुरको यो अन्तर्वार्ता लिन। त दिग्दर्शनको अनुष्ठानहरू त हेरिरहनु भएको छ र दिग्दर्शन असमलाई र दिग्दर्शन असमका दर्शकलाई के भन्नुहुन्छ?
हजुर, र दिग्दर्शन आसामका सञ्चालक हुनुहुन्छ जो हाम्रो बडी पितारी अति मोहन तिमसिना, उहाँलाई मेरो अन्तर्वार्ता लिनुभएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो दिग्दर्शन आसाम चाहिँ अझै फैलिएर जाओस् र सबैले यसलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला र यसको अझै उन्नति होस्, प्रगति होस्, त्यही भन्न चाहन्छु।
बहुत राम्रो। केही बेरसम्म सञ्जय तिमसिनासँग हामीले अलिकति भलाकुसारी गऱ्यौँ। भर्खरै भर्खरै हालै छ भर्खरै यो काशी हिन्दू विश्वविद्यालयबाट स्नातकोत्तर नेपालीमा लिएर घरमा आइपुगेछन् हो। घरमा खुसीको माहौल छ, समाजमा पनि खुसीको माहौल छ। यो खुसी सधैँ बढ्तिरहोस्, रहिरहोस् र जीवनमा धेरै धेरै उन्नति होस् र प्रगतिको आशा राख्दै आज हामी यो बैठक हामी समापन गर्छौँ। नमस्कार।
हजुर, धन्यवाद।
Do you love me, Matthew?
I do.
Honestly?
Yes. Secretly, but honestly.
No more secrets.
लिनुभएको थियो।